Hello, good morning. आज चाहिँ हामी पहाड जाँदैछौँ अनि त्यही भएर हामीलाई चाहिँ लिनुलाई घरमै गाडी आएको छ। पहाड चाहिँ यहाँ भन्ने कुरा मलाई अहिलेसम्म चाहिँ थाहा छैन। आमामा, उसको त पुरै सेटै व्हाइट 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 देखेको, कति राम्रो, ओम शान्तिको जस्तै अरे। अनि यो मान्छेले चाहिँ ढिलो गरेको हो के, के साह्रो राम्रो हुन थालेर बसेछ अनि ढिलो भएछ, हेर न।
धेरै राम्रो भएछ दिदी।
अनि अब चाहिँ हामी लाग्यौँ यो गाडीमा। यहाँ हाम्रो गुरुजीदेखि लिएर यहाँ सबै बस्ने, अनि यता पछाडि जतिजना हामी छौँ नि सबै एउटै फ्यामिली छौँ है हामीहरू। यहाँ आउटबाट चाहिँ दुई तिनजना हुनुहुन्छ होला जस्तो लाग्छ, तर सबैजना हामी नै एउटै घरमा जाने।
बिच गरिसकेर
यस्तो बाटो त के हो यो, यहाँ हेऱ्यो भने त पागल हुन्छ। अहिले चाहिँ हामी के अरे सोमबारे इलाम, यहाँ के लेखेको छ, यहाँ आइपुग्यो। एकछिन यहाँ गाडी रोक्ने रहेछ, अनि यहाँ हामी यसो चिया पिउँछौँ अनि फेरि लाग्छौँ। कोही चना खाँदैछ, कोही थुक्पा खाँदैछन् यहाँनिर। चिया बिस्कुट म चाहिँ यो मान्छे बिहान बिहान के खाँदैछ भगवान्, हामी चिया खान्छौँ।
होइन भाइ, मगानी हुँदा नि हो, तर खाने म 5 महिना आउँछु।
पत्याएको छु त्यो बहिनी र तिमीलाई त आमा।
यहाँ यसो भन्नु।
मेरो खुट्टा भनेर अर्को खुट्टा समाउँदैछौ कि क्या हो?
मुढा गयो क्या?
नहसाउने तपाईँहरू।
नहप्काउनु।
नहसाउनु भनेको।
ए कि नहप्काउनु भने?
होइन।
भिडियो बनाउँदै हुनुहुन्छ।
यहाँ जाम भएर चाहिँ ट्रक अगाडि आउन सकेको छैन बाटोले गर्दा। अब यहाँ हाम्रो गाडीहरू, हाम्रो प्यासेन्जरहरू चाहिँ यहाँ वेटिङमा छ, बाटो खुल्ने प्रतीक्षामा। तलदेखि जाम भयो। अब खुल्छ कि यहाँ चढ्नै सकेन। ल, आयो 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 आयो, आएन। ए माइको ल तिरमा।
गार्डन भल बनाएको क्या गर्नै पऱ्यो मान्छे सानो मान्छेहरू पनि गर्नु पऱ्यो, नखाने गाह्रो हुन्छ।
क्या हुस्सु लागिरहेछ, आहा, जाडो भएर कक्रक्क भइरहेछ हामी त। हामी चाहिँ अहिले रक्से भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ हामी खाना खान्छौँ। यस्तो हुस्सु लागेको छ नि, ओ my God, जाडोले म त कक्रिसकेँ। जाडोले चाहिँ कक्रेको छु कि, अनि पानी पनि छिट्टो अलिअलि आइरहेको छ, तर पसिनाले चाहिँ मेरो लुगा कस्तो भिजेको छ नि। हाम्रोभन्दा स्पेसल हुन्छ होला है, हामीले दही भात खाँदैछौँ।
स्पेसल त यस्तै हो खाना खाने।
अहिले चाहिँ हामी फिदिम बजार आइपुगेको छौँ। पानी परिरहेछ, घाम पनि लागेको छ। यहाँ चाहिँ अलिअलि गर्मी भइरहेछ र पनि पानी परेकोले शीतल छ। यस्तो जङ्गलको बाटोभित्र छिरेको छौँ हामीहरू।
हेर्नु है त्यहाँ हेर्नु उनीहरूको गाउँ।
कसको अरे यो?
हाम्रो नि हो। अब घर यो
आमामा, मकै कति मजाले।
यही रातो घर।
हामी त्यस्तो जङ्गलको बाटो आइरहेको छौँ। बाफ्रे, जङ्गल पनि यस्तो जङ्गलको बिचमा हामी गाडी त झन् यहीँसम्म आउँदो रहेछ।
यो कसको भारी हो? ए यो भाइको भारी।
अब यहाँबाट चाहिँ हामी उता जानुपर्ने रहेछ। ल हिँड, पाहाडको बाटो। ल हिँड। टेम्पो पाउँछ? टेम्पूमा? ल हेर, यस्तो बाटो हिँड्दैछु म। म त उकालो चढ्नु नि नसकेको जस्तै भयो त। राम, बिहानदेखि चढेको गाडी यति बेला आइपुग्दो रहेछु म। अनि सस पो हुँदो रहेछ यति नाथे चढ्दाखेरि त। अनि कहाँ स्कुल जान्छु भनेर उसले बाटोमा देखाएको, यस्तो जङ्गलको बाटो, बाटो त झन्डै 2 घन्टाको बाटो। बल्ल बल्ल एउटा घर देखिँदो रहेछ बाटोमा। यस्तो
टाढा छ है त्यहाँ बाटो।
मलाई घोचिसक्यो। ल आफ्नै गाउँ फर्की।
कागती कति फलेको छ,
उसले कागती हेर्दैछ। यो कागती झरेको होला है बाटोबाट, कति धेरैको झरिरहेको छ कि कागती पुऱ्याउँदै। कस्तो आनन्दको ठाउँमा घर। ओ my God, यो घर आइपुग्यौँ अब। यो घर देखेर त एकचोटि हामी भोजपुरमा रेन्जमासँग हामी खै कहाँ गाउँमा गएको थियौँ कि, त्यस्तै जस्तै लाग्यो। के चाहिँ इस्कुस जस्तै फुल।
इस्कुस जस्तो फुल त्यो देखेन उता
ए बाफ्रे,
फुल हो क्या त्यो।
फुल अरे यो लुगाले। अरे इस्कुसै जस्तै रहेछ हौ फुल पनि। यसको म एक्स्ट्रा भिडियो बनाउँछु फेरि। कस्तो मजाले जसको घरमा हेऱ्यो भने फुलै फुल फुलै फुल फुलै फुलै, कस्तो रमाइलो लागेको। सानो मान्छे ल गलेर पुरा बसेको जस्तै छ त ऊ त। यहाँ राखिदिएँ है त। टेबल कुर्सी खिचेर पठाइदेऊ न भन्नुहुन्छ हौ छोरीलाई। कस्तो आनन्द। यो के अरे यो, यसलाई के पो भन्छ? गुन्द्री त त्यो उसको हुन्छ, यसलाई नै गुन्द्री नै भन्छ, तर यो चाहिँ परालको बनाएको, परालको भयो। ए यता रहेछ। यो चाहिँ मकैको के भन्छ, मकैको खोस्टाले बनाएको। यो चाहिँ टक्सारतिर हामी यस्तै हुन्थ्यो क्या, भुएसुकु। यसलाई चाहिँ हामीले भुएसुकु भन्थ्यो, यसरी लामो गरेर उ गर्नेलाई। यो चाहिँ परालको। कस्तो आनन्द क्या। चौका भनेको चाहिँ ए किचन। अनि यहाँ चाहिँ पुरा कुखुरा पाल्नु भएको छ रहेछ है। यो पनि कुखुरा पाल्ने ठाउँ, यहाँभित्र यहाँ कुखुरा पाल्ने ठाउँ रहेछ। अनि सबभन्दा ऊ चाहिँ यहाँनिर यो डुरमा यो यसमा चाहिँ मौरी रहेछ, अनि मह पनि पाउने रहेछ। कस्तो आनन्द क्या। अनि यहाँ चाहिँ यो के भन्छ, बोगटे होला, होला होइन हो, सानो सानो सानो। अनि मकै त कति धेरै कति धेरै। अनि यहाँ धारा रहेछ यहाँनिर। यहाँ भनेको चाहिँ नि यो के अरे खोलेहरू बनाउने अरे, अनि त्यसपछि खोले बनाउने अनि कडा पानी बनाउने ठाउँ अरे क्या। यो चाहिँ मिलाएर बुझ्नु होला, कडा पानी बनाउने ठाउँ। यो हाम्रो गाउँघरको लाइफ पनि क्या आनन्द हुन्छ क्या। तर आनन्द चाहिँ आएर एक दिन बस्नुलाई चाहिँ आनन्द हो है। अनि आएर सधैँ बस्नु पऱ्यो र यहाँ काम गर्नु पऱ्यो भने चाहिँ महादेव हुन्छ। यहाँ चाहिँ गाई रहेछ। यता के छ, जुका लाग्छ कि लाग्दैन त्यो थाहा छैन मलाई। ए खसी पनि हुनुहुँदो रहेछ यहाँनिर त। अनि दाउरा त कति कति के बाटैभरि दाउरै दाउरै। अनि किन यहाँ अनि ग्यास चाहियो भन्छु क्या म त। आनन्द यस्तो छ अनि ग्यास किन चाहियो दाउरामा बाल्नु।
पपी पनि रहेछ यहाँनिर त, पपी पनि रहेछ। ए लुसी हो यसको नाम। आनन्द है।
च्याउँदैछ। अब नाग राजा नागरानी आएर बसेपछि अब तिमी कहाँ बस्न पाउँछौ त? अब जाऊ तिमी पनि आफ्नो बाटो।
अहिले कता
म त झसङ्गै भएँ।
कान्छीले पनि चुन लगाउनु।
आफ्नो हिरो चाहिँ सम्झिने होइन नि यो पूजा।
हिरो सम्झिने होइन, आफ्नो
आफ्नो बच्चाको मात्रै सम्झिने।
अनि यस्तै त भेट भयो सबै दाजुभाइहरूसँग।
ल यो चराको देखेर के खाँदैछ भन्ने कुरा त बुझिहाल्नु भयो होला होइन। महादेव। ल हामी चाहिँ अब
पूजाको त जति भेटिन्छ यो पो
रातिको समयमा अब खान्ति पिन्ती सुरु गर्नु आँटिरहेको छौँ हामी यहाँ। सुरुमा यस्तो पानीबाट सुरु गर्नु हुँदैछ।
म त नि
उसको त अनि विशेष, अनि उसको त स्पेसल नानी कहाँ हो त्यो सानो कपमा खाने, ठुलो कपमा खाने खान्छ।
होइन, सानोमा खाऊ न।
ल पूजापछि भुजा। दुईटा मिलिमिली खाँदैछ।
लुची लुची लुची।
ल साथीहरू, अब चाहिँ हामी सुत्ने तर्खरमा सबैजना माथि गए। हामी चाहिँ पुरा एसी रुममा छौँ है यहाँनिर, पुरा त्यहाँबाट एसी होइन बाहिर देखिन्छ सबै। हामी त्यस्तो यस्तो रुममा छौँ। अब चाहिँ हामी सुत्न आँटेको। भोलि बिहान फेरि 5 बजे उठेर अनि यहाँ अलिअलि यताउता काम छ, अनि त्यसपछि फेरि हामी गर्मीमा लाग्छौँ झापातिर। यहाँ त यस्तो जाडो भइरहेछ, तैपनि हामीले के पनि ओढेको छैनौँ कि एकदम जाडो फिल गरिराखेको छौँ आज होइन। अघि एक ठाउँमा त आमामामा हुस्सु लागेको यस्तै भएको थियो, र पनि बर्कोहरू ल्याएको थियौँ हामीले, नओढेको के, जाडो फिल गरेको। भोलि गएर त उफ गर्नुपर्ने नै छ होइन। ल अब चाहिँ हामी अब सुत्ने होइन, ड्रेस चेन्ज गर्ने, अनि अब हामी चाहिँ सुत्छौँ। यो भ्लग चाहिँ पुरा हेर्नेले मात्रै बुझ्छ हामी कहाँ आएको भन्ने कुरा, त्यही भएर कस्तो डिस्टर्ब गर्नुभयो क्या, बोल्नै दिएन। ल है त, म धेरै बोल्दिनँ, बाई बाई।